तनहुँको आबु खैरेनीमा आज भारतीय पर्यटक बोकेको बस दुर्घटना हुँदा १४ जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार १४ जनाको शव निकालिएको हो। उक्त दुर्घटनामा परी १६ जना घाइते भएका छन्। घाइतेहरूलाई उद्धार गरी नजिकको अस्पतालमा भर्ना गरिएको प्रहरीले जानकारी दिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
शुक्रबार बिहान पोखराबाट काठमाडौँ आउँदै गरेको भारतीय नम्बर प्लेटको UP 53 FT 7623 नम्बरको बस आबु खैरेनी नजिकै एना पहराबाट मर्स्याङ्दी नदीमा खसेको हो। घाइतेको उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयबाट एसएसपी माधव पौडेलको कमान्डमा ४५ जनाको टोली खटाइएको छ। घटनास्थल अप्ठ्यारो भिड भएकाले घाइतेको उद्धारमा कठिनाई भइरहेको छ। उद्धार कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ।
टोली चाहिँ आउँदै हुनुहुन्छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।